Hello everyone, welcome to my channel। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति है। स्टोरी चाहिँ के हुन्छ भने एकजना बिजनेस वुमनको हुन्छ। बिजनेस यति धेरै राम्रो सक्सेसफुल लेभलमा पुगिसक्नु भएको हुन्छ कि उहाँ चाहिँ, तर उहाँको स्ट्रगल बताउँछु। यो स्ट्रगलबाट अथवा के के गर्नुभयो, कसरी चाहिँ सक्सेसफुल हुनुभयो र त्यो बिजनेस गर्नुभन्दा अगाडि के के कुराहरू भोग्नुभयो भन्ने कुरा के र केही कुराहरू पक्कै पनि सिक्न सक्नुहुन्छ होइन। सिकेको कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नु है। म सुरु गर्छु। उहाँको चाहिँ जब 7-8 क्लास पढ्दैमा उहाँको बाबाले चाहिँ, उहाँको मम्मी र बाबा चाहिँ छुट्टिनु भएको हुन्छ होइन। सायद मम्मी बाहिर जानुभएको थियो, अब त्यो चाहिँ राम्रोसँग क्लियरली थाहा भएन। बाबाले चाहिँ अर्को मम्मी लिएर आउनु भएको हुन्छ। अनि त्यसपछि अब अर्को मम्मीसँग बस्दाखेरि चाहिँ अलिकति समस्या भोग्नु भएको हुन्छ। अब व्यवहारहरू नराम्रो, अब गालीहरू गर्ने, पिट्ने, अब पढ्ने वातावरणहरू नभएको कारणले गर्दाखेरि अनि एकदमै उहाँलाई गाह्रो भइरहेको हुन्छ। एक दिन त यस्तोसम्म समस्या पुगिदिन्छ कि बाबाले नै गाली गरेर "तँ यहाँ नबस, यो घरबाट निस्केर जा" भनेर घरबाट निकालिदिनुहुन्छ। अब आफै सोच्नु, 7-8 क्लास पढ्ने बच्चाहरू भनौँ, नानी नानी बाबुहरू कत्रो कत्रो हुनुहुन्छ, उहाँ चाहिँ 7 क्लास पढ्ने नानी। र जब घरबाट हुन्छ म पनि निस्किन्छु भनेर जम्मा उहाँको ब्यागमा 300 रुपियाँ थियो। 300 रुपियाँ र अनि त्यसपछि अलिकति लुगा, एक जोर दुई जोर भनौँ न, थोरै लुगा हालेर अनि त्यसपछि घरबाट बाबासँग रिस उठेर होइन, उहाँलाई पनि के म पनि आफ्नो लाइफ चलाउन सकिहाल्छु भन्ने हिम्मत चाहिँ, करेज चाहिँ उहाँमा के। र अनि त्यसपछि निस्किनुहुन्छ, जानुहुन्छ, रेलवे त्यो पट्रीमा सुत्नुहुन्छ, रेल चढ्ने ठाउँमा साइडमा त्यो कुर्ने मान्छेहरू कुर्ने ठाउँमा सुत्नुहुन्छ, उ गर्नुहुन्छ, कामहरू खोज्नुहुन्छ। अब त काम त गर्न पऱ्यो, जम्मा 300 रुपियाँ छ। अनि त्यसपछि एउटा बम किन्न जानुहुन्छ। बमको नि 15 रुपियाँ, 5 रुपियाँ हेरी हेरी होइन। अनि त्यसपछि उहाँले सकेसम्म सस्तो खाए पनि कति दिनलाई टिक्छ भनेर सोच्नुपर्ने अवस्था होइन। अब मैले त कमाउनु पर्छ भन्दाखेरि चाहिँ अनि त्यस पछाडि एकजनाले चाहिँ नि एउटा काम त छ, तर तिमी घर घरै जानुपर्छ, घर घरै बेच्दै जानुपर्छ भन्दाखेरि अनि त्यस गर्न रेडी। अब न पढ्न जान छ, पढ्न जान त अब बाबाले घरैबाट निकालिसक्नुभयो। पढ्न जानु भने मसँग अब आफूले खाने, आफूले लगाउने खाने पैसा त छैन मसँग, म कसरी पढ्न जानु, कामै गर्नुपर्छ भनेर अनि उसले मान्छ, काम गर्न थाल्छ। तर काम गरेको पहिलो दिन, सुरु गरेको दिनै स्टार्टिङमै एकजनाले मुखमै ढोका लगाइदिन्छ क्या, झ्याम्म ढोका लगाइदिन्छ। अनि एकदमै धेरै आत्तिन्छ, आत्तिन चाहिँ, तर अब नगरिकन भएन होइन, म गर्छु भनेर अझै अरू अरू घरतिर जानुहुन्छ। नभन्दै उहाँले त्यो दिन तिनवटा बेच्नुहुन्छ, तिनवटा फिनेलहरू, अब के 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 थियो सामानहरू, हार्पिक, फिनेल भनौँ न। अनि उहाँलाई चाहिँ त्यसबाट जम्मा 60 रुपियाँ फाइदा भएको हुन्छ। र त्यो दिनदेखि चाहिँ उहाँलाई हिम्मत आउँछ। जतिजनाले नो भने पनि, जतिजनाले ढोका लगाए पनि मैले कोसिस गर्न चाहिँ छोड्न नहुने रहेछ, गरिराख्नु पर्ने रहेछ भन्ने उहाँले सिक्नुहुन्छ। त्यसपछि अझै बिस्तारै बिस्तारै त्यो कामहरू गरिराख्नुहुन्छ। त्यस पछाडि चाहिँ उहाँ अब घर घर होइन, पसल पसल, एउटा एउटा अफिसमा काम गर्नुहुन्छ। अनि उहाँ चाहिँ पसल पसलमा कन्ट्याक्टको कुराहरू लिएर गएर कन्ट्याक्टमा सामानहरू दिने, ऊहरू गर्ने, कुरा गर्ने, त्यस्तो त्यस्तो कामहरू गर्न थाल्नुहुन्छ। त्यसबाट बिस्तारै बिस्तारै उहाँले राम्रो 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 गर्दै जानुहुन्छ। अनि त्यस पछाडि बिस्तारै उहाँ मिस इन्डियामा पनि पार्टिसिपेट हुनुहुन्छ, राम्री छौ भनेको कारणले गर्दाखेरि। अनि टप 10मा पनि पुग्नुहुन्छ। अनि जब उहाँले त्यहाँनिर देख्नुहुन्छ ज्वेलरीको चाहिँ त्यहाँ यति धेरै इम्पोर्टेन्ट होइन, राम्रो ज्वेलरीहरू नपाउने, राम्रो पाइहाल्यो भने पनि एकदम एक्सपेन्सिभ पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको ग्याप चाहिँ मैले कसरी पुरा गरौँ भनेर सोचेर गर्दाखेरि चाहिँ अनि उहाँले त्यो बिजनेस स्टार्ट गर्नुभएको हुन्छ। अहिले त मिलियन डलरमा एकदम होइन पुऱ्याउनु भएको छ। यो रियल स्टोरी हो इन्डियाको। र मलाई नाम यताउता चाहिँ अलिकति ठ्याक्कै त अहिले थाहा भएन, तर रिसर्च गर्न सक्नुहुन्छ ज्वेलरी बिजनेसको स्टोरी यताउता यसो कुराहरू गर्दै गर्नुभयो भने त पक्कै पनि सबैजनाले भेट्नुहुन्छ। र यसबाट चाहिँ मैले के सिक्छु भने कहिले पनि कोसिस गर्न हार्न, कोसिस गर्न चाहिँ कहिले पनि नछोड्नु। र र तपाईँ एक्लै नै जन्मिनु भएको थियो, एक्लै केही कुराहरू गर्नको लागि पनि नडराउनु के है। अब त्यतिखेर हो मेरो बाबाले पनि निकालिदिनु भयो, अब म के गर्ने कसो गर्ने भनेर उहाँ डराउनु भएको भए होइन। 300 रुपियाँ थियो, 300 रुपियाँले म कति दिन बाँच्छु भनेर हिसाब गर्ने त्यो हिम्मत दिनु नै ठुलो कुरा हो कि कति दिन बाँच्न सक्छु, कति दिन के गर्छु भनेर। र अर्को ढोका लगाइदियो है, म त बेच्न नसक्ने रहेछु के अरे भनेर छोडेको भए पनि जिन्दगी के हुन्थ्यो, तर ट्राई त गरौँ न, कोसिस त गरौँ न भन्ने त्यो हिम्मतले के। र कुनै पनि सक्सेस, कुनै पनि उहाँ अहिले मिलियन डलरमा पुग्नु भएको छ भने त्यो सानोतिनोले होइन कि है, त्यो मिहिनेत चाहिन्छ, त्यसपछि मात्रै त्यो सक्सेसको मिठास हुन्छ कि। त्यो यत्तिकै पाएको सक्सेसको मिठास पनि हुँदैन, त्यत्तिकै पाएको सक्सेसको त्यो भ्यालु पनि हुँदैन कि है। त्यही भएर मिहिनेत गर्न सक्सेसको लागि पक्कै पनि टाइम लाग्छ होइन, टाइम लाग्छ, हरेक चिजहरू गर्नुपर्ने हुन्छ। त्यस्तो गर्ने बेलामा चाहिँ तपाईँले धेरै सर्टकट बाटोहरू चाहिँ नखोज्नु कि है, सर्टकट बाटो कहिले पनि नखोज्नु। जब मैले यति वर्ष यति धेरै मजाले मिहिनेत गरेँ भने पक्कै पनि हुन्छ भनेर कोसिस गरेर कि वर्षौँको मिहिनेतपछि मात्रै इतिहास रच्न सक्छ कुनै पनि ठुलो कुराहरू एचिभ गर्न चाहनुहुन्छ भने है। र साँच्चै खुसी हुनु, आनन्दित हुनु। र स्टोरीले म चाहिँ एकदम धेरै इन्सपायर भएको थिएँ, तपाईँहरू पनि हुनु, उत्साहित हुनु, मोटिभेट हुनु। Thank you everyone, have a nice day, bye bye.